दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव सार्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका समाचार साथ उपस्थित भएका छौँ। नेपाली काङ्ग्रेसका नेता कैलालीको हत्या भएको परिवारको दावी, गृहमन्त्री पुगे कञ्चनपुर, आखिर के हो त काण्ड, यसबारे विशेष रिपोर्ट छ। नेकपा माओवादी केन्द्रप्रति नागरिकमा ठूलो भरोसा रहेको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। एकीकृत समाजवादी पार्टीका नेतालाई पार्टीमा भित्राउँदै प्रचण्डले भने पहिलो दल बन्ने आधार। महेश बस्नेतले माघ 19 गतेलाई कालो दिनको रूपमा सम्झे, आफूलाई 47 दिनसम्म थुनामा राखेको के के सुनाए त यसबारे पनि महत्त्वपूर्ण जानकारी। वर्तमान सरकारले सांसदकै अपमान गरेको नेकपा माओवादी केन्द्रका यी नेताको भनाई। सांसदमा पहिलो दिन नै बाजाबाज, सांसदमा पहिलो दिन के के भयो त झडप, यसबारे सम्पूर्ण जानकारी। सरकारले जनताका आवाजलाई कमजोर बनाउन खोजेको नेकपा माओवादी केन्द्रको भनाई। दलीय दबाव दबदबा नहटेसम्म देश उँभो नलाग्ने सांसद सुमना श्रेष्ठको भनाई। विद्यादेवी भण्डारी नेकपा एमालेको सक्रिय राजनीतिमा आउन चाहनुभयो भने कसैले रोक्न नसक्ने ईश्वर पोखरेलको भनाई। सरकारका कारण लोकतन्त्रमाथि नै खतरा भएको नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङको टिप्पणी। प्रतिनिधि सभाको हिउँदे अधिवेशनको पहिलो बैठकमा 6वटा अध्यादेश पेश। प्रधानमन्त्री केपी शर्मा ओलीले नै भने हाम्रो देश ग्रे लिस्टमा पर्ने खतरा छ। प्रधानमन्त्री वरपरका मान्छेले करोड करोड अफर गरिरहेको अध्यक्ष राजेन्द्र लिङ्गदेलको भनाई। केपी शर्मा ओलीलाई सांसदमाथि विश्वास नभएको नेता प्रभु शाहको आरोप। राजेन्द्र लिङ्गदेलले लगाए केपी शर्मा ओलीलाई 9 आरोप, प्रधानमन्त्रीजी नाङ्गै हुनुहुन्छ। प्रचण्ड मौन बसेपछि सांसदबाट विपक्षीले घेर्न सकेन सरकारलाई, आखिर किन मौन बसेछ पुष्पकमल दाहाल प्रचण्ड, यसबारे सम्पूर्ण जानकारी। सांसद बाहिर सांसदहरूको प्रतिक्रिया। प्रेस स्वतन्त्रतालाई निषेध गर्न खोजिनु गलत हो। बङ्गलादेशी नजिर पेश गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई अमरेश कुमारको चेतावनी, गणितले मात्रै सरकार टिक्दैन। रामहरि खतिवड़ाको टिप्पणी। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले आलो काँचोपन देखाए। भ्रष्टाचार, कालोबजारी र महँगी विरुद्ध समाजवादी युवा मोर्चा सडकमा गर्यो भीषण आन्दोलन। नेकपा एमालेको सहकारी विभागले भन्यो सहकारी अध्यादेश कहाँ केही बुँदा संविधान मर्म विपरीत छन्। सामाजिक सञ्जाल विधेयक जस्ताको तस्तै पास हुन नदिने नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। साउदी अरबमा भयानक सडक दुर्घटना, 3 जना नेपालीको मृत्यु। सहकारी अध्यादेशका केही बुँदा संशोधन गर्न नेकपा एमाले गर्यो माग। प्रधानमन्त्रीले विकासको कुरा गरेको सुन्दा आश्चर्य लागेको चित्रबहादुर केसीको भनाई। पेट्रोल, डिजेल र मट्टीतेल तथा हवाई इन्धनको भाउ बढ्यो, कति कति भयो त यसबारे सम्पूर्ण जानकारी। सांसदमा आलोचना भोगेपछि प्रधानमन्त्री केपी शर्मा ओली फेसबुकमा सक्रिय। आशिका तामाङलाई 20,000 धरौटीमा रिहाई गर्न आदेश दिएपछि 20,000 रुपियाँ धरौटी दिएर आशिका तामाङ छुट्टे लगत्तै के भनिन् त यसबारे महत्त्वपूर्ण जानकारी। विद्यादेवी भण्डारीको पुनर्गमन सङ्केतपछि नेकपा एमालेमा तरङ्ग, असन्तुष्ट ओलीको सुझाव सम्मानित भएरै बस्नु। निलम्बन फुकुवा गर्न रविको तर्क, सार्वभौम सांसद हुँ, मलाई सम्पत्ति शुद्धिकरण ऐन लाग्दैन। प्रतिनिधि सभामा सभामुखको भेदभाव, सत्तापक्षलाई बोल्न 20 मिनेट, प्रतिपक्षलाई 15 मिनेट मात्रै, आखिर किन गर्दैछन् त सभामुख देवराज घिमिरेले भेदभाव, यसबारे पनि विशेष रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीको चुनौती, कसैसँग दम छ भने मैले भ्रष्टाचार गरेको प्रमाण ल्याऊ। प्रधानमन्त्री केपी शर्मा ओलीले भाषण गर्ने समयमा के के को चिर्कटो दिए त पुष्पकमल दाहाल प्रचण्डलाई, यसबारे विशेष खबर। दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचारहरू छन्, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेमा नेकपा एमालेकै नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई झड्का दिन खोजेका छन्। विद्यादेवी भण्डारी नेकपा एमालेको सक्रिय राजनीतिमा आउन चाहनुभयो भने कसैले रोक्न नसक्ने ईश्वर पोखरेलले बताएका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेको राजनीतिमा आउने चाहना राखेमा कसैले रोक्न नसक्ने दावी गरेका छन्। हिजो शनिबार एक कार्यक्रममा पत्रकारसँग संवाद गर्दै उनले विद्यादेवी भण्डारीलाई राजनीतिक अधिकार प्रयोग गर्न कसैले रोक्न नसक्ने पनि बताएका हुन्। उनले नेकपा एमालेको सक्रिय राजनीतिमा आउने कि नआउने भन्ने कुरा भण्डारी भर पर्ने उनले बताएका छन्। हाम्रो हिजोदेखिको पार्टी लिगेसी हो। दोस्रो कुरा, उहाँ हाम्रो नजिकै बसोबास गर्नुहुन्छ। राष्ट्रपति हुँदा पनि भेटघाट हुन्थ्यो उनले भनेका छन्। राष्ट्रपतिबाट बिदा भएपछि पनि कहिलेकाहीँ भेटघाट त हुन्छ, त त्यति मात्रै होइन, यो अस्वाभाविक कुरा नै भएन। सबैभन्दा महत्त्वपूर्ण के हो भने सम्बन्धित व्यक्तिको चाहना भर पर्दछ। एउटा नागरिकको हिसाबले उहाँ राष्ट्रपति हुनुभयो, महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो उनले भने। उहाँले एउटा नागरिकको हिसाबले म यो अधिकार प्रयोग गर्छु भन्नुभयो भने तपाईँ हामी को हो र रोक्नको लागि उनले प्रश्न गरे। एमाले बाधक बन्न नसक्ने उनले बताएका छन्। यो सँगै प्रधानमन्त्री ओलीलाई झड्का लागेको छ। साथै आगामी अधिवेशन महाधिवेशनबाट पनि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नै अध्यक्ष बन्ने उनको दावी रहेको बताइएको छ। दर्शक महानुभावहरू, यता नेकपा माओवादी केन्द्रप्रति नागरिकको ठूलो भरोसा भरेको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली नागरिकमा राजनीतिक चेतना बढ्दै गएको बताएका छन्। नेकपा माओवादी केन्द्र चितवनले आज आयोजना गरेको पार्टी प्रवेश एवं प्रशिक्षण कार्यक्रममा अध्यक्ष प्रचण्डले देशभरि नागरिकको तहमा, वामपन्थी तहमा र समग्र राजनीतिक तहमा नयाँ चेतनाको विकास भएको बताएका छन्। उनले भने, माओवादी केन्द्रप्रति नागरिकमा ठूलो भरोसा बढेको छ। अहिले पार्टीका वर्गीय संगठनलाई बलियो बनाउनेतर्फ आफू लागेको प्रचण्डको भनाइरहेको छ। कार्यक्रममा नेकपा एकीकृत समाजवादी पार्टीका जिल्ला अध्यक्ष गङ्गा लामा, केन्द्रीय सल्लाहकार अरुण पण्डित भण्डारी, केन्द्रीय लेखा आयोगका सदस्य कृष्णराज नेउपाने सहितका नेता कार्यकर्ता नेकपा माओवादी केन्द्रमा प्रवेश गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता कैलालीको हत्या भएको परिवारले दावी गरेको छ। गृहमन्त्री नै कञ्चनपुर पुगेका छन्। नेपाली काङ्ग्रेस कञ्चनपुरका भीमदत्त नगरपालिका सभापति अच्युत राज कैलालीको बुबा जनकराज कैलालीले छोरालाई हत्या गरेर फालेको आशंका गरेका छन्। गृहमन्त्री रमेश लेखकसँग शनिबार महेन्द्रनगरमा भएको भेटमा कैलालीले छोरा अच्युतको हत्या भएको हुन सक्ने आशंका गरेका हुन्। घटना कतै भएर फालेको हो कि भन्ने शङ्का छ। कैलालीले गृहमन्त्री लेखकसँग भने, नाम तोक्ने त कसको तोक्ने, राति 3 बजी हिँडेर आएको छ, कसैले गर्ने घटना मान्छेले बोलाएको हो कि। काङ्ग्रेसका नगरसभापति अच्युत शनिबार बिहान भीमदत्त नगरपालिका 18 को वडा कार्यालय नजिकै सडक पेटीमा मृत अवस्थामा फेला परेका थिए। उनको शव पोस्टमार्टमका लागि अहिले महाकाली प्रादेशिक अस्पतालमा राखिएको छ। गृहमन्त्री रमेश लेखकसँगको कुराकानीमा कैलालीले आफ्ना छोराको शव फेला परेको स्थानमा रहेका घर लामो समयसम्म बाँझो रहेको र घरको बारेमा थाहा हुनेले हत्या गरेर फालेको हुन सक्ने पनि उनले बताएका छन्। यसैबीच अच्युत शनिबार बिहान फेला परेको अवस्था स्थानमा शीत भए पनि छोराको शरीरमा शीत परेको नदेखिएको पनि कैलालीले गृहमन्त्री लेखकसँग दुखेसो पोखेका हुन्। छोराले प्रयोग गर्ने मोबाइल फोन नभेटिनुले पनि थप आशंका उत्पन्न गरेको उनको भनाइरहेको छ। यसैबीच गृहमन्त्री लेखकले कञ्चनपुरका प्रहरी उपरीक्षक चक्रराज जोशीसँग घटनाका बारेमा जानकारी लिएका छन्। गृहमन्त्री लेखकसँगै रहेका काङ्ग्रेस कञ्चनपुरका सभापति पदम बोगटीले भने, गृहमन्त्रीज्यूले एसपी डिएसपीसँग घटनाबारे जानकारी लिनुभयो, घटनालाई सबै कोणबाट अनुसन्धान गर्नु भन्नुभएको उनले बताएका छन्। दर्शक महानुभावहरू, प्रतिनिधि सभाको हिउँदी अधिवेशनको पहिलो बैठक सकिएको छ। यसैबीच प्रतिनिधि सभामा 6वटा अध्यादेश पेश भएका छन्। हिजोको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट सञ्चार तथा सूचना प्राविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सुशासन प्रवर्धन तथा सामाजिक सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 पेश गरेका हुन्। सेवा गराई छिटो छरितो सेवा दिने र सार्वजनिक सेवा प्रवाहलाई थप प्रभावकारी बनाउन कतिपय ऐनका प्रावधान तत्काल संशोधन गर्नुपर्ने आवश्यक रहेकाले अध्यादेश मार्फत ती व्यवस्थाहरू संशोधन गर्नु परेको उनको भनाइरहेको हो। त्यस्तै उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायी पहिलो संशोधन अध्यादेश 2081 निजीकरण पहिलो संशोधन अध्यादेश 2081 आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गरेका हुन्। यसैबीच हिजोको बैठकमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश पेश गरेका हुन्। दर्शक महानुभावहरू, हिजोको बैठकमा भूमि व्यवस्था सहकारी गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गरेपछि त्यसको चर्को आलोचना भएको छ।
दर्शक महानुभावहरू, यता पनि प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल सम्पत्ति शुद्धिकरणको नकारात्मक सूची ग्रे लिस्टमा पर्न लागेको बताएका छन्। शुक्रबारदेखि सुरु भएको संसदको हिउँदे अधिवेशनको पहिलो बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले देश सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा पर्ने खतरा रहेको उनले उल्लेख गरेका छन्। सरकारले समयमा काम नगर्दा मुलुकको ग्रे लिस्टको जोखिममा परेको प्रधानमन्त्री केपी शर्मा ओलीले बताए। तर यसको दोष भने उनले अघिल्ला सरकारमाथि लगाएका छन्। सरकारले समयमै काम नगर्दा मुलुकलाई कुन हदसम्म क्षति हुन्छ भन्ने कुरा हामी मनी लाउन्ड्रिङको मुद्दादेखि भोगिसकेका छौँ। प्रतिनिधि सभामा प्रधानमन्त्रीले गरेको सम्बोधनको उल्लेखमा छ। अघिल्ला सरकारको समयमा भएको व्यवस्था र लापरवाहीको परिणाम अहिले मुलुकले भोग्नु परिरहेको छ। हाम्रो देश ग्रे लिस्टमा पर्ने खतरा छ। सम्पत्ति शुद्धिकरणमा अहिले नेपालको तेस्रो पारस्परिक मूल्याङ्कन चलिरहेको छ। सन् 2021 देखि चलिरहेको यो मूल्याङ्कन अहिले अन्तिम नतिजाको चरणमा पुगेको छ। आगामी फेब्रुअरीमा यसको अन्तिम टुङ्गो लाग्दैछ। मूल्याङ्कनको प्रक्रियामा संलग्न उच्च अधिकारीहरूका अनुसार नेपाल सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा पर्ने जोखिममा भएको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। त्यसैले दर्शक महानुभावहरू, पछिल्लो समय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री निकै ठूला विशिष्ट मानिसहरूको सम्पत्ति शुद्धिकरण गर्नुपर्ने तथा सम्पत्ति छानबिन गर्नुपर्ने माग उठिरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री वरिपरिका मान्छेले करोड करोडको अफर गरिरहेको अध्यक्ष राजेन्द्र लिङ्गदेलले खुलासा गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले अहिलेको सरकारले भ्रष्टाचारीको संरक्षण गरिरहेको पनि बताएका हुन्। प्रधानमन्त्री निकटका व्यक्तिहरूले करोड करोड अफर गरिरहेको उनको भनाइरहेको छ। उनले भने, प्रधानमन्त्रीले भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्नुभएको छ, तर सरकार भ्रष्टाचार र भ्रष्टाचारीको संरक्षणमै लागिराखेको छ। भ्रष्टाचार निवारण ऐन विधेयक पेश हुँदा कुनै पनि पदाधिकारी आफ्नो पदबाट बिदा भएपछि जिम्मेवारी बस्दा गरेको भ्रष्टाचारको 5 वर्षभित्र उजुरी गरिसक्नु हद म्याद राख्ने प्रस्ताव चौतर्फी विरोधबाट हट्यो, तर प्रधानमन्त्रीले प्रतिवाद गर्नुभयो। हामीले त्यस्तो लेखेको थिएन, ल्याएको थिएन भनेर पक्षमा बोल्नुभयो भनेपछि कि प्रधानमन्त्रीले हेर्नु भएको छैन वा भ्रममा हुनुहुन्छ। ऐनको कुरा मात्र होइन, अर्को राजस्व विभाग प्रधानमन्त्री मातहत राखिएको छ। त्यसले अहिले पनि प्रधानमन्त्री मातहत छौँ, कुनै नेतालाई नभन्नु भनियो भने दुःख पाउनुहुन्छ भनेर व्यापारीलाई सताएर पैसा उठाइएको छ। अहिले कुन व्यापारीको पसलमा छापा मार्यो भनेर बिल नमिलेको सामान भेटिएला, उनले प्रश्न गरे। खुल्ला बोर्डरबाट छोडिएको छ, छापा मार्ने अनि सल्लाह गर्न आऊ भन्ने भइरहेको उनले बताएका छन्। तपाईँको 6 महिने कार्यकालमा अहिले पनि तपाईँ वरिपरिका मान्छेले सरकारले नियुक्त गर्ने पदहरूमा करोड करोड अफर गरिरहनु भएको छ। तपाईँले गर्नुहुन्छ गर्नुहुन्न थाहा छैन, तर तपाईँका वरिपरिकाले भ्रष्टाचार गरिराखेका छन्, त्यो आँखा खोलेर हेर्नुहोस् प्रधानमन्त्रीज्यू, राजेन्द्र लिङ्गदेलले बताएका हुन्।
दर्शक
महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीलाई सांसदमाथि विश्वास नभएको प्रभु शाहले आरोप लगाएका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले प्रधानमन्त्री केपी शर्मा ओलीले दुई तिहाईको बलमा सांसदको हुर्मत लिएको टिप्पणी गरेका छन्। ओलीलाई सांसदमाथि विश्वास नभएको बताउँदै उनले अध्यादेश मार्फत मुलुक अगाडि बढ्न नसक्ने पनि बताएका हुन्। शुक्रबारबाट सुरु भएको सांसदको हिउँदे अधिवेशन अन्तर्गत प्रतिनिधि सभाको पहिलो बैठकलाई सम्बोधन गर्दै वर्तमान सरकार जनादेश विपरीत काम गरिरहेको बताएका छन्। लोकतन्त्र र जनताको हित विपरीत काम गरिरहेको सरकार पूर्ण रूपमा असफल भएको उनले बताएका छन्। प्रधानमन्त्रीले भन्नुभयो, यो सांसदले कामै गरेन, म सोध्न चाहन्छु, सांसदको सबै पद त तपाईँहरूले बाँडफाँड गर्नुभयो, तपाईँले आफ्नो पकेटबाट सभामुख उपसभामुख बनाउनुभयो, सांसदहरूको भागबण्डा पनि तपाईँले लगाउनुभयो, दुई तिहाईको उपस्थिति पनि तपाईँहरूकै छ, अनि सांसदले काम गरेन भनेर यहाँ आएर सांसदको हुर्मत लिनुहुन्छ, यो मिल्छ कि मिल्दैन नैतिकताले उनले म सोध्न चाहन्छु, आजपा अध्यक्ष शाहले भनेका छन्। अहिलेको सरकारको जन्म नै मध्यरातमा भएकाले अहिले नेपाली समाज अन्धकारमा परेको टिप्पणी समेत शाहले गरेका छन्। उनले अहिलेको सरकारले अँध्यारो सुरु मार्गमा देशलाई छिर्याउने काम गरिरहेको समेत आरोप लगाएका छन्। यसैबीच ओलीलाई संसदमाथि विश्वास नभएको पनि उनले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रचण्ड मौन बसेपछि सांसदबाट विपक्षीले घेर्न सरकारलाई नसकेको स्थिति रहेको छ। संघीय संसदको हिउँदे अधिवेशन शुक्रबारबाट सुरु भएको छ। हिउँदे अधिवेशनको पहिलो बैठकमा प्रतिपक्षीहरू राष्ट्रिय मुद्दा र अध्यादेशबारे एकैस्वर हुने अपेक्षासहित फितलो रूपमा प्रस्तुत भएका छन्। शीर्ष नेता बोल्ने गरी कार्यसूची बनाएको अवस्थामा प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले बोल्दै बोलेनन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने निलम्बित भएकाले उपसभापति डाक्टर स्वर्णिम वाग्लेले बोले। विपक्षीले अध्यादेश र पाथिभरामा केबल कार विवादबारे सरकारलाई जसरी घेर्ने अपेक्षा थिए त्यो भएन। अध्यादेशलाई लिएर प्रतिपक्षीले सांसद नै अवरोध गर्ने अवस्था आएन। सदनमा विपक्षी दलको मोर्चा एक ठाउँमा उभिने अपेक्षा विपरीत फरक फरक आवाज सहित देखिएका हुन्। माओवादीको आफ्नै ताल रहेको छ। नेकपा माओवादी केन्द्रले 6 अध्यादेशभन्दा सत्य निरूपण तथा बेपत्ता पारिएका सम्बन्धी विधेयकमा केन्द्रित भएर प्रस्तुत भएको हो। माओवादीबाट प्रमुख सचेतक हितराज पाण्डेले बोले। पाण्डेले अध्यादेशको विरोध गरे पनि उनको स्वरमा सबै प्रतिपक्षको भावना समेटिएका थिए। यसैबीच माओवादी प्रतिपक्षमा सबैभन्दा ठूलो दल हो। समाजवादी मोर्चा र विपक्षी गठबन्धनको नेतृत्व उसैले गरे पनि सामूहिक आवाज मुखरित गर्न सकेन। पाण्डेले टीआरसी विधेयक सरकारले चाँडो अगाडि बढाउनु पर्ने बताए। पाण्डेले सरकारले ल्याएको संविधान संशोधनको विषय हराएको भन्दै प्रश्न गरे। गत असार 17 गते राति काङ्ग्रेस एमाले बीचको असार 7 बुँदे सहमतिमा उल्लेखित संविधान संशोधनको एजेन्डा अगाडि नबढेपछि सरकारले जनतालाई ढाँटेको पनि उनले बताएका थिए। यसैबीच सरकारले जनतालाई कामलाई अनदेखा गरेको भन्दै उनले आपत्ति समेत जनाएका हुन्। सरकारले सत्ता र प्रतिपक्षमा अलग अलग व्यवहार गरेको गुनासो गरे, तर उनले सहकारी प्रकरणका कारण सांसद पदबाट निलम्बित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नामै लिएनन्। दर्शक महानुभावहरू, यता भने सांसद बाहिर सांसदहरूले प्रतिक्रिया दिँदै प्रेस स्वतन्त्रतालाई निषेध गर्न खोज्नु गलत भएको बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सामाजिक सञ्जाल सम्बन्धी विधेयकको प्रेसको स्वतन्त्रतालाई निषेध गर्न खोजिएको बताएका छन्। शुक्रबार सांसद बाहिर बोल्दै उनले सामाजिक सञ्जाललाई नियमन गर्नको लागि कानुनी जरुरी भए पनि नियन्त्रण गर्ने कुरा भने गलत भएको बताएका छन्। उनले भने सामाजिक सञ्जाललाई नियमन गर्नको लागि भनेर राष्ट्रिय सभामा सरकारले जे जे विधेयक दर्ता गरेको छ त्यो विधेयकको विपक्षमा प्रष्ट रूपमा मैले बोलिसकेको छु, बोल्छु उनले भनेका छन्। यसैबीच सामाजिक सञ्जाललाई नियमन गर्नको लागि कानुनी प्रावधान जरुरी छ। नियमन गर्न कुरा सही हो, तर नियन्त्रण गर्ने तरिकाबाट आउने कुरा गलत हो। त्यसैले अहिले आएको विधेयकले प्रेसको स्वतन्त्रतालाई निषेध गर्न खोजिरहेको उनले बताएका छन्। उनले अध्यादेश भन्ने बित्तिकै गलत हुने र विधेयक भन्ने बित्तिकै सही नै हो भनी हाल्न पनि नपर्ने भन्दै अहिले आएको अध्यादेश गलत भएको बताएका छन्। यसैबीच उनले अहिले अध्यादेश हो भन्ने बित्तिकै गलत हुँदैन, विधेयक हो भन्ने बित्तिकै त्यो सही हो नै भन्ने हाल्नुपर्ने अवस्था पनि हुँदैन। विगतमा नेपाली काङ्ग्रेसले अध्यादेशलाई विरोध गरेको उदाहरण पनि छ र विपक्षमा रहेका बेला सरकारले ल्याएको अध्यादेशलाई सहज तरिकाले पारित हुनलाई सघाएको पनि छ। उनले भने यस्तै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले मिडिया वा वाक स्वतन्त्रता नियन्त्रण गर्न सरकारले कानुन ल्याएको कुरा गलत भएको भन्दै नियमन गर्नको लागि विधेयक आएको उनले उल्लेख गरेका छन्। उनले भने मिडिया वा वाक स्वतन्त्रतालाई नियन्त्रण गर्न सरकारले कानुन ल्याउँदैछ भने जसरी प्रचार गरिरहनु भएको छ यो कुरा मिलेको छैन। सरकारले वाक स्वतन्त्रतालाई वा मिडियालाई नियन्त्रण गर्न लागि होइन, नियमन गर्नको लागि विधेयकहरू बारेमा छलफल चलाएको उनले बताएका छन्। माओवादी केन्द्रका नेता जनार्दन शर्माले अधिवेशनमा विभिन्न कानुनहरू निर्माण गर्ने कुरामा मौलिक अधिकारहरू र जनता बोल्ने अधिकारलाई बन्देज गर्ने खालका कतिपय अध्यादेशहरू आएको भन्दै त्यसको विरोध गर्ने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता बङ्गलादेशी नजिर पेश गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई अमरेश कुमारले चेतावनी दिएका छन्। गणितले मात्रै सरकार नटेक्ने बताएका हुन्। प्रतिनिधि सभा सदस्यमा अमरेश कुमार सिंहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सरकार गणितबाट नचल्ने भन्दै चेतावनी दिएका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग संवाद गर्दै उनले सांसद बहुमत भए पनि बङ्गलादेशमा शेख हसिनाले सरकार टिकाउन नसकेको बताएका हुन्। उनले जनताको सहयोगबाट मात्रै सरकार टिक्ने बताएका छन्। जनताको सहयोगबाट, जनताको पर्फर्मेन्सबाट सरकार चल्ने हो, गणितले सरकार चल्दैन। गणित त बङ्गलादेशमा पनि दुई तिहाईको थियो, शेख हसिनाको सांसदमा दुई तिहाई गणित थियो नि उनले भनेका छन्। दुई तिहाईको गणितले शेख हसिनाले टिकाउन सकेन, प्रधानमन्त्री के देशमै टिकाउन सकेन। जनताको दिनचर्या एकदम गाह्रो भइराखेको छ, युवाहरू पलायन भइराखेका छन्, रोजगारी पाइराखेका छैनन्, न्याय पाइराखेका छैनन्। जो दलमा लागेको छ, जसले जे लुटे पनि छुट, यो दलको नाममा जुन छुट छ त्यो लामो चल्दैन उनले छन्। साथै सामाजिक सञ्जाल नियन्त्रण सम्बन्धी विधेयकको विरोध पनि उनले गरिने बताएका छन्। 21औं शताब्दीमा नियमनको नाममा सामाजिक सञ्जालमा नियन्त्रण गर्न नसकिने उनको भनाइरहेको छ। सामाजिक सञ्जाल नियन्त्रण गर्ने विधेयकको विरुद्धमा हामी मतदान गर्दछौँ। सामाजिक सञ्जाल अहिलेको जमानामा नियन्त्रण गर्न मिल्दैन, नियमनको नाममा नियन्त्रण गर्न खोजिएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता रामहरि खतिवड़ाले राजसभाका सांसदहरूले आलो काँचोपन देखाएको बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसदहरूले शुक्रबारको प्रतिनिधि सभा बैठकमा आलो काँचोपन प्रदर्शन गरेको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै नेता रामहरि खतिवड़ाले यस्तो बताएका हुन्। राजसभाका साथीहरू प्रतिनिधि सभामा पहिलो पटक आउनु भएको छ। सांसदीय राजनीतिमा आलो काँचो हुनुहुन्छ, त्यही कुरा आज देखिएको मात्र हो। सांसद खतिवड़ाले भनेपछि आफैले बहिष्कार गर्नुभयो, आफै प्रवेश गर्नुभयो, त्यो सार्वजनिक खपतका लागि हो। सांसदीय परम्परा सांसद अधिवेशनको पहिलो दिन प्रधानमन्त्रीको सम्बोधन हुने दिन, प्रधानमन्त्रीले प्रतिनिधि सभामा विश्वासको मत माग्ने दिन, आकस्मिक समय नहुने उनले बताए। उहाँहरूलाई आकस्मिक समय किन चाहिएको थियो, जुन पछि दलीय आधारमा उहाँहरूलाई दिएकै थियो। बोल्नुभयो पनि उहाँहरूले बोल्न चाहेको कुरा बोल्नु भएन र खतिवड़ाले प्रश्न गरेका छन्। सांसदमा बोल्ने समय तय हुँदाहुँदै संसदीय परम्परा विपरीत पहिल्यै बोल्ने समय चाहियो भन्नु आलु काँचोपन नै रहेको उनले आरोप लगाएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भ्रष्टाचार, कालोबजारी, महँगी विरुद्ध समाजवादी युवा मोर्चा सडकमा उत्रिएको छ। समाजवादी मोर्चामा आबद्ध राजनीतिक दलका युवा सङ्गठन समाजवादी युवा मोर्चाले भ्रष्टाचार, कालोबजारी, महँगीको विरुद्धमा र जनजीविकाका पक्षमा संयुक्त प्रदर्शन गरेको छ। नेकपा माओवादी केन्द्रको युवा सङ्गठन यङ कम्युनिस्ट लिग वाइसिएल नेपाल, नेकपा एकीकृत समाजवादी पार्टीको युवा सङ्गठन युवा सङ्घ नेपाल, विप्लव नेतृत्वको नेकपाको युवा सङ्गठन युवा सङ्गठन नेपाल र महेन्द्र राई यादव नेतृत्वको नेपाल समाजवादी पार्टीको युवा सङ्गठन नेपाल समाजवादी युवा सङ्घले हिजो संयुक्त रूपमा प्रदर्शन गरेको हो। वर्तमान सरकारले जनविरोधी गतिविधिहरू गरिरहेकाले खबरदारीका लागि समाजवादी युवा मोर्चाले प्रदर्शन गर्नु परेको वाइसिएल अध्यक्ष सुबोधराज शेर्पालीले बताएका छन्। वर्तमान सरकार बनेदेखि नै भ्रष्टाचार, महँगी र कालोबजारी मौलाएको र जनजीविकाका अस्तव्यस्त बनेको शेर्पालीको भनाइ छ। भ्रष्टाचार, महँगी र कालोबजारी नियन्त्रण र आम जनताको जनजीविकाको पक्षमा सरकारले तत्काल ठोस कदम नचालेको खण्डमा थप सङ्घर्ष र चरणबद्ध आन्दोलन गर्ने उनीहरूले चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। साउदीमा भयानक सडक दुर्घटना भएको छ। दुर्घटनामा परी 3 जना नेपालीको मृत्यु भएको छ। साउदी अरबमा सडक दुर्घटनामा परी 3 जना नेपाली कामदारहरूको मृत्यु भएको छ। साउदी पश्चिमी क्षेत्रको जिजान नजिकै भएको भयानक दुर्घटनामा उनीहरूको मृत्यु भयो। जेदात स्थित नेपाली महावाणिज्य दूतावासका अनुसार यादवका अनुसार मृत्यु हुनेमा कृष्ण खत्री, रूपक कार्की र मानबहादुर राणा रहेका छन्। सोही दुर्घटनामा एक नेपाली घाइते भएका छन्। उनको अस्पतालमा उपचार भइरहेको कर्मचारी यादवले जानकारी दिएका छन्। घटना मृतकका परिवारलाई जानकारी गराइसकिएको छ। उनीहरूको शव सम्बन्धित कम्पनीसँग सामान्य गरेर स्वदेश पठाइने यादवले बताए। सडक दुर्घटनामा 9 भारतीय नागरिकको पनि मृत्यु भएको जेदात स्थित भारतीय वाणिज्य दूतावासले जनाएको छ। बाँकी मृत्यु हुनेमा 3 जना घानाका नागरिक छन्। दुर्घटनामा 15 नागरिक मारेको साउदी प्रेस एजेन्सीले जनाएको छ। घाइते 11 जनाको अस्पतालमा उपचार भइरहेको छ। दर्शक महानुभावहरू, केपी शर्मा ओलीले ल्याएको सहकारी अध्यादेशका केही बुँदा संशोधन माग नेकपा एमाले केही केही नेताहरूले संशोधन गर्न माग गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले हालै ओली सरकारले जारी गरेको सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेशको स्वागत गर्दै यसमा भएका केही बुँदा संशोधनको माग गरेको छ। ललितपुर च्यासल स्थित नेकपा एमालेको केन्द्रीय कार्यालयमा शुक्रबार एमाले केन्द्रीय सहकारी तथा गरिबी निवारण विभागले गरेको पत्रकार सम्मेलनमा विभागका प्रमुख खगराज अधिकारीले अध्यादेशमा रहेका केही बुँदाले सहकारीका आधारभूत मान्यता र सदस्यको नैसर्गिक अधिकार समेत कुण्ठित हुने गरी देखिएकाले प्रतिस्थापन विधेयक मार्फत संशोधन गर्नुपर्ने उनले बताएका छन्। उनले अध्यादेशमा समावेश भएका केही विषयले सहकारी क्षेत्रको वृद्धि र विकास, सदस्यको सुरक्षा, सुशासन प्रबन्धन, प्रभावकारी सञ्चालन र व्यवस्थापकीय कुशलतामा बाधा पुग्ने प्रावधानले सहकारी क्षेत्रलाई संविधानको मर्म अनुसार सञ्चालन गर्न नसकिरहेको स्थिति सिर्जना भएको बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको कुरा गरिरहेको सुन्दा आश्चर्य लागेको चित्रबहादुर केसीले बताएका छन्। राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष चित्रबहादुर केसीले राजनीतिक दलहरूको आफ्नै घोषित नीति र सिद्धान्त अनुसार चल्न नसक्दा मुलुकको विकास हुन नसकेको दावी गरेका छन्।
शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै अध्यक्ष चित्रबहादुर केसीले अहिले दैनिक 2000 युवाहरू विदेश गइरहेको भन्दै मुलुकलाई पुँजीवादीले नाङ्गो प्रहार गरिरहेको उनको भनाइरहेको छ। आफ्ना घोषित सिद्धान्त र नीति अनुसार हामी राजनीति गरेनौँ। अहिले मुलुकको यथार्थ तस्बिर के छ भन्दा दिनको 1500 देखि 2000 का दरले नयाँ पिँढी बाहिरिरहेका छन्। यही हो प्रगति। नेपालमा केही हुन्न। 12 पास गरेपछि जाने अमेरिका, अस्ट्रेलिया र युरोप नै हो भनेर शिक्षा दिइन्छ। त्यही हो हामीले गरेको प्रगति उनले बताएका छन्। मुलुकमा भएका उद्योग र कल कारखानाहरू बन्द भएको र शिक्षा प्रणालीमा सुधार नगरिएको कारण युवा पलायन बढी भएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता पेट्रोल, डिजेल र मट्टीतेल तथा हवाई इन्धनको भाउ ओली सरकारले बढाएको छ। नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेल तथा हवाई इन्धनको भाउ बढाएको छ। गैरातीदेखि लागू हुने गरी पेट्रोलको भाउ लिटरको 2 रुपियाँ, डिजेल र मट्टीतेलको 4 रुपियाँ तथा हवाई इन्धन आन्तरिकतर्फ लिटरको 1 रुपियाँ र बाह्यतर्फ काठमाडौँको लागि प्रति किलो लिटर अमेरिकी डलर 43 बढेको छ। निगमले तय गरेको नयाँ मूल्य देशभरका विभिन्न ठाउँ अनुसार लागू हुनेछ। निगमले पेट्रोलियम पदार्थको मूल्यका लागि ठाउँहरूलाई 3 वर्गमा विभाजित गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता सांसदमा आलोचना भोगेपछि फेसबुकमा प्रधानमन्त्री केपी शर्मा ओली सक्रिय भएका छन्। हिजो सांसदको हिउँदे अधिवेशन अन्तर्गतको पहिलो प्रतिनिधि सभा बैठक बस्यो। दिउँसो 1 बजे सुरु भएको बैठक चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको अवरोधको बावजुद अगाडि बढ्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गरी सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले सरकारका उपलब्धिबारे संक्षिप्तमा ब्रिफिङ।